ए भाइ, एसी छैन? एसी चलाउन।
अङ्कल, हाम्रो एसी।
Trust is all ours.
Future
is
all yours. Trust is all ours. Future is all yours. Future Dream Abroad Consultant Private Limited, Putali Sadak, Kathmandu.
नमस्ते, सलाम वालेकुम, अलिअलि दारी पालेकुम, पुटुस्स बुढी हालेकुम। कुनै कुनै शब्दहरू नेपालीमा हुन्छ तर त्यसको खासै प्रयोग हुँदैन, जस्तै भकुन्डो। तर हामीले भकुन्डो भन्दैनौँ के, फुटबल भन्छौँ। कसैले भन्या सुन्या छ आज भकुन्डो खेल हेर्न जान लागेको? न त समाचारमा नै भन्छ आज भएको भकुन्डो खेलमा बार्सा 2 गोलले पराजित। बार्साको फ्यानहरू गाली नगर्नु, यो कमेडी हो। अनि यो भकुन्डो र पराजित भन्ने शब्द बुझ्नको लागि आजकलको जेनेरेसनले डिक्सनरी पल्टाउनुपर्छ क्या। यो काम नआउने, प्रयोगमा नआउने शब्द त हटाउनु नि, कमसेकम डिक्सनरी त पातलो हुन्थ्यो। अनि अर्को शब्द छ के, कप्तान। बाहिरतिर क्याप्टेन भन्छ। ओ क्याप्टेन, बा नाम कति भारी छ कि वजन। हाम्रोतिर कप्तान गोल हान, कप ल्या, कप जित पो हुनुपर्ने त। कप्तान रे तानेर पाउने भए म विश्वकप नै ल्याइदिन्थे। तर नेपाली खेलाडीको लागि विश्वकप भनेको उद्रेको चोली गीत जस्तै हो, खेल्नलाई होइन हेर्न चाहिँ पाइन्छ। खेलोस् पनि कसरी के, सानै बेलादेखि अभिभावकदेखि नै खेलकुदमा सपोर्टै छैन। छोरो फुटबल खेल्न गएको छ, कसैलाई नभनिकन जानुपर्छ, ठुलै क्राइम गर्न गएको जस्तो। बेलुका फर्केर घर आउँदाखेरि बाउसँग सरप्राइज म्याराथन पर्छ। वाक, तँलाई भेट्नु मात्र तेरो खुट्टा सुट्टा भनिदिन सकेन भने तँ एक बाउको छोरो होइनस्। छोरो उतापट्टि पुगेर लड्यो, लडेर बेलुका घर फर्किँदा टाउकोमा टुटिलो उठाछ क्रिकेटको बल जत्रो, त्यही माथि बाउले ब्याटिङ गरिदिन्छ। नेपालमा खतरा खेलाडीहरू भनेको यो फुटपाथको पसलेहरू हो के। यिनीहरू पुलिसले ब्याटिङ गर्नुभन्दा अगाडि नै सामान बोकेर रन हानिसकेका हुन्छन्। अनि अर्को खतरा खेलाडीहरू पनि अधिकांश नेपालीहरूले खेल्ने खेल भनेको खुट्टा तान्ने खेल, कुरा काट्ने खेल। यो कुरा काट्ने खेलको विश्वकप हुन्थ्यो भने प्रत्येक घरका महिलाहरूले गोल्ड मेडल लिएर आउँथे। नेपालीलाई आजकल कमेडी भिडियोमा भन्दा अरूको दुःखमा हाँस्ने बानी परेको छ। फलानुको छोरो अस्ट्रेलिया गएको थियो, दुःख पाएछ, भाँडा माझिरहेको छ, हा हा हा। अधिकांश विश्वको सबै मान्छेले जन्मदेखि मृत्युसम्म खेल्ने खेल भनेको चाहिँ प्रेमको खेल हो, मायाको खेल। यसमा कोही दुई महिनामै आउट हुन्छन्, कोही जिन्दगीभर खेलिरहेको। तर यो मायाको खेलमा केटीहरू केटाभन्दा खतरा खेलाडी हो। यिनीहरूले कहिलेकाहीँ त एउटा प्लेयरको ठाउँमा दुईवटा प्लेयर खेलाइदिरहेको हुन्छन्। बिचरा सहभागी हुनेलाई थाहा हुँदैन ऊ एक्स्ट्रा प्लेयर हो भनेर। फुल स्पोन्सर उसैको हुन्छ। फेरि यो मायाको खेल यस्तो खेल हो जुन जुनसुकै मौसममा पनि खेल्न सकिन्छ, पानी पर्दा, घाम लाग्दा, इन्डोर आउटडोर। हाम्रो देशका बेस्ट प्लेयर खेलाडीहरू गल्फमा छन्, उनीहरूलाई गल्फ पठाउने गल्फ खेलिरहेछन्। मान्छे नभएर यहाँ हात्तीले फुटबल खेल्छ। हात्तीको नाम हेर्नु त, रोनाल्डो, मेस्सी, पोग्बा। यसको नाम लेखमणि राखिदिनु भने माकसम यसले गोल पनि हान्न सक्दैन। नेपाल र भारतको गेम भइरहेको थियो क्या, भारतले नेपाललाई एक गोल हान्यो। खेलाडीमा जति प्रेसर पर्न पर्ने हो त्योभन्दा बढी प्रेसर दर्शकमा परिरहेछ। सँगै आएको साथी हो, मुख छाटिरहेछ, एक आपसमा झगडा गरिरहेछ, कुर्सी फुटाइरहेछन् मान्छेले, घरबाट ल्याएको कालो प्लास्टिक ग्राउन्डमा फालिरहेछ बोतलसहित। हे दाइ के गरायो, किन फाले हँ बोतल ग्राउन्डमा हँ भन्नु भनेको, सिटी बजाएको सुन्नु भएन, फोहोर लिन आएको जस्तो छ। मान्छेले फोहोर त फाल्यो फाल्यो, सिटी बजाएको सुनेर खेलाडी नै भागिरहेछ। ए खेलाडी दाइ किन भाग्यो तपाईँ किन भनेर सोध्दैन, हिजो बेलुका ठमेलमा अगाडि बढी नै खाइएछ, मापसे परिन्छ कि भनेर। हाम्रो गाउँमा फुटबल म्याच भइरहेको थियो, 200 जनाले हेरिरहेको थियो क्या दर्शकहरू। एकछिनमा बाटो खन्न डोजर आयो खेलाडीसहित, रेफ्री पनि बाटो खनेको हेर्न गइरहेछ। ए यहाँ यहाँ खन, यहाँ 2 इन्च यता यता गाह्रो भयो, यता उँभो। अब बाहिरतिर क्लबको गेम हुन्छ भने के हुन्थ्यो? Oh bro, today is my game, please come to watch भन्छ नि। साथीहरूलाई इन्भाइट गर्नु पर्यो भने हाम्रोमा के हुन्छ? ओए आज हाम्रो क्लबको गेम छ, झगडा पर्न सक्छ, आइज है हान्नुपर्छ। बाहिरतिर मान्छेहरू पैसाको लागि फुटबल खेलेर हुन्छन्, हाम्रोतिर ग्लुकोज पानीको लागि। काठमाडौँमा हाम्रो नेसनल प्लेयरको घर छैन, सपना मात्रै हो। तर एन्फाको सदस्य अध्यक्षको हेर्नु त, बा आमा काका काकी सबको घर छ। यो कमेन्ट्री गर्ने शैली नै फुटबल हेरौँ हेरौँ लाग्छ नि होइन? हाम्रो देशको कमेन्ट्री गर्ने स्टाइल हेर्नु त, रोहित चन्दको खुट्टामा बल, रोहित चन्दले सागर थापालाई पास दिएका छन्, सागर थापाको लामो झ्याप्पै बत्ती गइदियो। बत्ती आउँछ 20 मिनटपछि। टिभी खोले, केपी बा बोलिरहेको थिए, सृष्टिको यत्रो। यो लालिगा को कोले हेर्छ? यहाँ हात उठाउँ त लालिगा। भाइ तिमीले हेर्छौ? ल तिमी यता आऊ त। यो भाइको फेस हेर्दै हेर्नु न, एसएनसियु एसएनसियु जस्तो देखिँदैन? ल भाइ, अब तिमीले हेर्दो रहेछौ होइन, खुसी लाग्यो। तिमीलाई चाहिँ खानपिनको तर्फबाट हाम्रो चाहिँ 1000को कुपन भाउचर दिन्छौँ हामी, किनभने लालिगा राति आउँछ क्या, अनि यो खानपिन पनि राति नै हो सर्भ गर्ने, 7 बजीदेखि बिहानसम्म। स्पेनिस कमेन्ट्री कस्तो हुन्छ? Hala Madrid, Lirgado, Regal Pigal, Cristiano Ronaldo, Hala Madrid, Portuguese, के गोल आएको, goal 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 goal. यिनीहरूलाई कमेन्ट्री गर्दा गर्दै माता चढ्छ कि। स्प्राइट खान्छु। खुल न खुल यार खुल, कस्तो हो भर्जिनै छ क्या। अर्को अरबिक कमेन्ट्री, यो अरबिक कमेन्ट्री निकाल्न साह्रै गाह्रो छ क्या। मैले धन्न बिहान खसीको मासु खाएको थिएँ, हड्डी घाँटीमै छ। यिनीहरूले प्रोनाउन्स गर्ने शब्द पनि फरक हुन्छ, पीलाई बी भनेर हुन्छ, पोग्बालाई बोग्बा, नेमारलाई लेमार। अरबिक कमेन्ट्री कस्तो हुन्छ? Alcora li Ronaldo yassadid wa al hadi faltani wa al hadi faltani minal mowal minal morib minal kasan min katil wahad wahad walla goal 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 Cristiano Ronaldo. अब यसले फुटबलको कुरा मात्रै कति गर्यो भने जुन चिजमा हामीले प्रगति गर्न सकेका छैन त्यसको कति कुरा गर्नु। क्रिकेटको कुरा गरौँ। अब क्रिकेट खेलाडीहरूलाई हेर्ने हो भने इन्डियाको खेलाडीहरूको नाम हेर्ने हो भने कस्तो भारी नाम छ क्या, धोनी। यसलाई जन्माएकै छक्का हान्नलाई हो। यदि ग्राभिटी भन्ने चिज हुन्थेन भने धोनीले हानेको बल जति सबै हावामै हुन्थ्यो, अनि पानी पर्दा बल झर्थ्यो। विराट, यसको नाममै सय रहन्छ। हाम्रो खेलाडीहरूको नाम हेर्नु त दिलबहादुर, भोजकुमार, बिचरा साउले ठगेको जस्तो छैन? नेपाली क्रिकेट टिमलाई हेर्दा मलाई यस्तो लाग्छ कि अब राज संस्था आउँछ भनेर हुन्छन्। क्याप्टेनको नाम हेर्नु न, पहिला क्याप्टेनको नाम पारस, अहिलेको ज्ञानेन्द्र, भाइस क्याप्टेन दिपेन्द्र। यस्तै हो भने 100 वर्षपछिको क्याप्टेनको नाम पृथ्वीनारायण हुन बेर लाउँदैन।
म कहिलेकाहीँ बाहिरको फुटबल क्लबहरू र नेपाली राजनीतिक दलहरूलाई कम्पेयर गरेर हुन्छु क्या। जस्तै फिफा भनेको अख्तियार हो, केपी बाको टिम बार्सिलोना, प्रचण्डको रियल म्याड्रिड, यो दुईटा मिलेर अरूलाई भक्कु हराइरहेछन्। महरालाई पहिला रेड कार्ड दिएको थिए, अहिले ग्रिन कार्ड पाएर फेरि ग्राउन्डमै आउँदैछन्। पत्रकारको लामो प्रहारले बास्कोटा घाइते छन्। यो नेपालमा 365 दिनै चलिरहने खेल भनेको सत्ताको खेल हो। यो खेल चाहिँ अन्त्य भएन भने नेपाल कहिले पनि विकास हुँदैन। यति भन्दै मेरो दुई शब्द, केक बोक्न हेलिकप्टर, जनता बोक्न डोको, कसले पो देख्छ र खोइ नेपाल आमा रोको। सत्तामा खड्ग, जनतालाई चाहिँ खड्गो, जनआन्दोलनपछि खोइ विकासले मार्नुपर्ने फड्गो। किताबमा कर छ, पेट्रोलियमको भाउ चर्को, नेता जति भ्रष्ट भए चाहियो सपुत अर्को।